संयुक्त गठबन्धन लोकतान्त्रिक गठबन्धनका जुन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज नेतागणहरू, प्रमुख वक्ताहरू र यहाँ मञ्चमा आसीन सम्पूर्ण पार्टीका नेतागणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म सबै नेतागणहरूले तपाईँ हाम्रो बिचमा धेरै कुरा राखेर गठबन्धनको विषयमा, विकास निर्माणका विषयमा, आगामी दिनका कार्यक्रमको विषयमा तपाईँहरूको बिचमा सबै कुरा भनेर गइसक्नुभयो। म पनि यो स्थानीय तहको नेता भएको हुनाले मलाई पनि दुई चार शब्द राख्ने अनुमति म तपाईँहरूसँग माग्न चाहन्छु। विशेष गरी यो गठबन्धन किन भयो र के कारणले गर्नु पर्यो भन्ने अग्रज नेताहरूले अहिले गरिसक्नु भएको छ। मैले पनि बुझेसम्म केन्द्रीय नेताहरूले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आघात भयो, अन्याय भयो, अत्याचार भयो, संविधानै सकिने अवस्था आएको हुनाले आफ्नो पार्टीबाट छुटिएर आफ्नै पार्टीको सरकारलाई ढालेर अनि यो सङ्घीयता र लोकतन्त्र र संविधानलाई बचाउनको लागि एउटा लोकतान्त्रिक गठबन्धन केन्द्रमा बनियो। त्यो गठबन्धन बनिसकेपछि त्यही केन्द्रीय लोकतान्त्रिक गठबन्धन मुताबिक केन्द्रले यो हाम्रो झापा जिल्लामा परिपत्र गर्यो। त्यो परिपत्र अनुसार यो कमल गाउँपालिकाको नेपाली काङ्ग्रेसको सभापति म भएको हैसियतले मबाट पनि पत्रचार भयो। गठबन्धन अनुसार तपाईँहरू मिलेर जानुहोस्, स्थानीय तहको आवश्यकता हेरेर तपाईँहरू जानुहोस् भनेर परिपत्र अनुसार हामीले रात अरौ लागेर यो गठबन्धनलाई टुट्न नदिनेको लागि हामी अहिले छवटा दलको गठबन्धन हामीले गर्न सफल भयौँ। हामीले कोसिस गर्दा गर्दै पनि स्थानीय तहको आवश्यकता हेरेर राप्रपालाई पनि हामीले यो ठाउँमा हामीले लिएर जानको लागि हामीले अन्तिम प्रयास गर्दा गर्दै पनि राप्रपालाई लिन सकेनौँ। त्यो हामी बिचमा हामीलाई दुःख लागेको छ। राप्रपालाई पनि हामीले मिलाउँदै जाँदा, हामीले पनि उहाँहरूलाई भन्दै गर्दा, उहाँहरूलाई अनुरोध गर्दै जाँदा उहाँहरूले केही कुरामा बढी कुरा राख्दा हामी बिचमा केही कुरा मिलेन। नमिल्दाखेरि पनि अब उहाँहरू हाम्रो बिच स्वच्छ प्रतिस्पर्धा चुनाव गरेर हामी अगाडि बढौँ भनेर उहाँहरूसँग हामी हातै मालो मिलेर अगाडि के अरे उहाँहरूलाई बिदा गऱ्यौँ। त्यसैले यो कमल गाउँपालिकामा स्थानीय तहको जुन किसिमको गतिविधि, अन्याय, अत्याचार, गरिब दुखीको विरुद्धमा यो स्थानीय सरकार नेकपा एमालेको सरकारले गरेको हुँदा हामी तमाम कमलवासीहरू छदलीय गठबन्धन हामीले गर्न हामी बाध्य भयौँ। र यो बाध्य हुँदै गर्दा र हामीको बिचमा कति साथीहरूलाई दुःख लागेको होला, कति साथीहरूलाई मन दुखेको होला। हामीले एउटा पार्टीको मान्छेले अर्को पार्टीलाई भोट हाल्नु पर्यो, अर्को पार्टीले अर्को पार्टीलाई भोट हाल्नु पर्यो भन्ने तपाईँहरूको बिचमा लागेको होला। तर यो कमल गाउँपालिकामा नेकपा एमालेको अन्याय र अत्याचारको विरुद्धमा एकचोटि स्थानीय सरकारमा गठबन्धनको बनाउनु पर्छ भनेर हामी नेपाली काङ्ग्रेसको नेतृत्वमा आज हामीले गठबन्धन बनाएका छौँ। तमाम साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले विभिन्न के अरे हामीले धेरै कोसिस गर्दा अब गठबन्धन गर्दै जाँदा केही ठाउँ छोड्नुपर्ने, केही ठाउँ लिनुपर्ने, अनि यो कमल गाउँपालिकामा प्रमुखको पदमा नेपाली काङ्ग्रेसले दिएको छ, उपप्रमुखको पदमा नेकपा माओवादीले दिएको छ, केही वार्डहरू नेपाली काङ्ग्रेसले लिएको छ, केही वार्डहरू माओवादीले लिएको छ, केही वार्डहरू लिम्बुवानले लिएको छ, केही वार्डहरू जसपाले लिएको छ, केही वार्डहरू नेकपा यसले लिएको छ। साथीहरू, हिजो जे जे भयो आज हामीले गठबन्धन गर्दै जाँदा हामीले एकले अर्कोलाई मिलाएर जाने हुँदा कति ठाउँमा हाम्रा उम्मेदवार परेनन् होला, त्यो तपाईँहरूले दुःख मानिदिनु होला। यो गठबन्धन भनेको नेपाली काङ्ग्रेस हो, यो गठबन्धन भनेको नेकपा माओवादी हो, यो गठबन्धन भनेको लिम्बुवान हो, यो गठबन्धन भनेको नेकपा यस हो, यो गठबन्धन भनेको जसपा हो। हामीले यही सम्झ्यौँ, यो गठबन्धन हाम्रो फेरि चुनाव पछाडि समाप्त हुँदैन। यो गठबन्धन 5 वर्षसम्म निरन्तरता रहन्छ र हामीले यो गठबन्धनमा आज चुनाव समाप्त भइसकेपछि हामी फेरि छुट्टिएर हाम्रो के पो हुने हो कि, जित्नेले हामीलाई अन्याय गर्ने हो कि, अत्याचार गर्ने हो कि भन्ने तपाईँहरूले नसोच्नु होला। त्यसैले यो गठबन्धन 5 वर्षसम्म रहन्छ र त्यसको नेतृत्व गठबन्धनको एउटा संयोजक म भएको हुनाले यो गठबन्धन निरन्तरता मिलाएर लाने मेरो प्रतिबद्धता तपाईँहरूको बिचमा म गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यहाँ धेरै नेताहरूले धेरै कुरा उठाइसक्नुभयो। मलाई लाग्छ म पनि एउटा स्थानीय तहको नेता भएको हुनाले मलाई पनि एक दुई कुरा स्थानीय तहको कुरा उठाउन मलाई जरुरी लाग्यो र म तपाईँहरूको बिचमा छोटो समयमा समाप्त गर्न लागिरहेको छु। आदरणीय आमा बुवा तथा दाजुभाइ हो, तपाईँहरूको बिचमा हामीले यहाँ यो झापाबाट महाकालीसम्म एउटा रेल जाने भन्ने हामीले सुन्यौँ र रेल आयो भने त राम्रै हुन्छ भनेर हामीले सोध्यौँ। तर यो रेलको लिक ट्र्याक बनाउँदै गर्दा यो रेलको ट्रिकमा जनताको मुआवजा दिने कुरामा धेरै भेदभाव भए। यो भेदभावको विरुद्धमा यही कमल गाउँपालिकाको अध्यक्षको रूपमा अहिले प्रत्याशी उम्मेद्वार हुकुम सिंह राईले केन्द्रीय स्तरमा गठबन्धन गरे यो अन्याय भयो, अत्याचार भयो, यो जनताको विरुद्धमा अन्याय अत्याचार भयो भनेर उहाँले जुन डेलिगेसन गर्यो जनताको बिचको कुरा राख्ने, मलाई लाग्छ तपाईँहरूको बिचमा सर्वविदितै छ। आदरणीय जनसमुदायहरू, अनि तपाईँहरूले यो स्थानीय तहको हुनाले ऊ त रतुवा खोलामा तपाईँहरूले हेर्नुभएकै छ, रतुवा खोलामा तामझामका साथ त्यहाँ एउटा ठुलो कार्यक्रम भयो, के पार्क बनाउने अरे, के गर्ने अरे। तर त्यो पार्क बनाउँदै गर्दा त्यहाँका स्थानीय जनताको जग्गा अधिग्रहण गर्दा त्यहाँका दलाल र ठेकेदारहरूले तपाईँ हामी जुन एउटा पार्टीमा लाग्ने आस्था राख्ने साथीहरूको जग्गालाई चाहिँ मानिलिउँ 2 लाख छ भने उसका पार्टीका लाग्ने नेताहरूलाई 4 लाख रुपियाँ मुआवजा दिएर त्यहाँ भेदभावपूर्ण त्यो मुआवजा लिँदा पनि गरियो। अनि त्यो गरिएको हुनाले तपाईँहरूको बिचमा अब कमल गाउँपालिकामा स्थानीय सरकार तपाईँहरूले यो गठबन्धनलाई जिताउनु भयो भने त्यो भेदभाव यो संयुक्त गठबन्धनले गर्ने छैन भन्ने यो बाचा म पुरा के अरे बाचा गर्न चाहन्छु। र आदरणीय जनसमुदाय, तपाईँहरूको बिचमा यहाँ हामीले निम्न आय गरिब दुखी र झोपडी र जुन जग्गाविहीन सुकुम्बासीहरूको बिचमा यिनीहरूले के गरे भने चुनाव आउने गर्दा तपाईँहरूलाई म जग्गा दिन्छु भन्दै रातारात के गरे त भन्दाखेरि एउटा कागज भरे, कागज भरेर अहिलेसम्म उनीहरूले दुई तिहाईको सरकार हुँदा 3 वर्ष सरकार चलाउँदा एउटा गरिब दुखी किसानलाई जुन किसिमको झुपडीमा बस्ने किसानहरूलाई त्यो जग्गा नहुने किसानहरूलाई जग्गा बाँडेको तपाईँहरूले देख्नु भएको छ। त्यसैले स्थानीय सरकारमा तपाईँहरूले यो गठबन्धनलाई जिताउनु भयो भने हुकुम सिंह राईको नेतृत्वले तपाईँहरू गरिब दुखी झुपडीमा बस्ने के अरे किसानहरूलाई जुन जग्गा जमिन नहुने किसिमलाई जग्गाको व्यवस्थापन गर्न सक्छ भन्ने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यहाँ विभिन्न पार्टीमा र यो अहिले गठबन्धनमा दलित समुदायहरू धेरै हुनुहुन्छ। तपाईँहरू दलित समुदायमा नेकपा एमाले के सम्मान गर्यो तपाईँहरूले सोच्नु। त्यसैले यो गठबन्धनमा लागेका जुन गठबन्धनको सरकारलाई अहिले स्थानीय तहमा गठबन्धनलाई तपाईँहरूले जित्नुभयो भने तपाईँहरू दलितहरूलाई यो गठबन्धनको स्थानीय सरकारले तपाईँहरूलाई उचित सम्मान गर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले यहाँ यो बिचमा यो गठबन्धन गर्दै जाँदा हामीलाई केही दिन अगाडि सन्ताल समुदाय साथीहरूले अल्पसंख्यक पिछडा वर्ग लोपुग्नक जातिहरूको बिचबाट ठुलो वितृष्णा आयो। हामीले उहाँहरूलाई भन्यौँ, यो गठबन्धन गर्दै जाँदा तपाईँहरूको यसपालि तपाईँहरूको सदस्य हामीले पार्न खोज्दै गर्दा हामीले तपाईँहरूलाई के गर्यौँ भन्दा समेट्न सकेनौँ। आज सन्ताल जाति भनेको यस्तो जाति हो, नेपाली काङ्ग्रेसको तुर्सा हेम्ब्रम जस्ता नेताहरू नेपाली काङ्ग्रेसमा भएको हुनाले त्यो सन्ताल जातिलाई अन्याय भयो भनेर तपाईँहरूले भन्दै गर्दा हामीले केही दिन अगाडि तपाईँहरूको बिचमा हामीले कुरा राखिसकेका छौँ। अब स्थानीय सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा यो गठबन्धनलाई जिताउनु भयो भने तपाईँहरूलाई उचित सम्मान गरिन्छ भनेर हामीले तपाईँहरूलाई भनेका छौँ। तपाईँहरूको उचित सम्मान हुन्छ। यदि म त्यो गठबन्धनको संयोजक हुँ, तपाईँहरूको सम्मान भएन भने स्थानीय सरकारमा जितेर जानेको विरुद्धमा फेरि आवाज उठाउनेछु भन्ने म तपाईँहरूको बिचमा प्रतिबद्धता गर्न चाहन्छु। त्यसै गरी आदरणीय जनसमुदायहरू, मैले धेरै देखेको छु, धेरै बुझेको छु, गरिब दुखी र झुपडीमा बस्नेहरूले एउटा बिजुली बत्ती बाल्न पाउँदैन र एउटा बिजुली बत्ती उसले पैसा तिर्न सक्दैन। र स्थानीय सरकार लोकतान्त्रिक गठबन्धनको सरकार तपाईँहरूले जिताउनु भयो भने यो अहिले मैले उहाँहरूसँग कुरा गरिसकेको छु, यो गरिब र दुखी र झुपडीमा बस्नेहरूलाई 20 युनिट बिजुली र अनि एउटा मिटर यो गठबन्धनको स्थानीय सरकारले ती गरिब दुखीको घरमा पुर्याउनु पर्छ भन्ने वचनबद्धताका साथ उहाँहरूले मलाई कुरा राखिसकेको छु। यो स्थानीय तहमा हामीले जित्यौँ भने ती गरिब ती दुखीको घरमा बिजुली बत्ती र पानी पानीको धारा पनि निशुल्क जडान गरिनुपर्छ भनेर हामीले कुरा गरेका छौँ। हामी यहाँ स्टेजमा मात्र बोलेर बोल्दैनौँ, हामी बोलेपछि काम कुरा गर्छौँ। त्यो गठबन्धनको संयोजकमा भएको हैसियतले यो के अरे गरिब र दुखीको घरमा एउटा पानीको धारा र 20 युनिट बिजुली बत्ती तपाईँहरूको घरमा स्थानीय सरकारमा नेपाली काङ्ग्रेसको नेतृत्वमा यो गठबन्धनलाई जिताउनुहोस्, त्यो 20 युनिट र एउटा धारा हुनेछ भन्ने म प्रतिबद्धता गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यहाँ नेतागणहरूले धेरै कुरा भन्नुभयो र हाम्रो समाजमा सबैभन्दा ठुलो एउटा शिक्षा, आज हामी हुने खानेले त हामीले टाई बाँधेर एउटा बच्चालाई एउटा बोर्डिङमा लान्छौँ, नहुने गरिब दुखीले त के गर्छ त भन्दा त्यो आफ्नो सामाजिक स्कुलमा लगेर लान्छ। र मैले गाउँपालिकाको अध्यक्षलाई, मैले उपाध्यक्षलाई मैले भनिसकेको छु, अब त्यो गरिब र दुखीको बच्चाले पनि इङ्ग्लिस मिडियममा उसले पढ्नको लागि सामाजिक स्कुलमा इङ्ग्लिस मिडियमको शिक्षा के अरे सुरु गराउनुपर्छ। र तपाईँहरूले नेतृत्व गरेर जितेर जानुभयो भने त्यो इङ्ग्लिस मिडियमको गरिब दुखी सन्तान पिछडा वर्ग राजवंशी तात्पर्य र निम्न आय भएका मान्छेले पनि त्यो स्कुलमा इङ्ग्लिस मिडियमबाट टाई बाँधेर अनि त्यो स्कुलले बच्चामा इङ्ग्लिस पढ्न पाओस् भन्ने कुरा मैले यो शिक्षाको विषयमा कुरा गर्दै जाँदा उनीहरूले जबसम्म त्यो निम्न आएको मान्छेहरू जबसम्म माथि जाँदैन, उसले अपग्रेड हुन सक्दैन, उसले इङ्ग्लिस विषयमा पढ्न सक्दैन भने त्यो समाज के हुन्छ भन्दा तैँले पछिको पछि हुन्छ। त्यसैले स्थानीय तहमा र स्थानीय तहका सरकारी स्कुलहरूमा इङ्ग्लिस मिडियमको शिक्षा राखिनुपर्छ भनेर मैले उहाँहरूको बिचमा राखिसकेको छु। र त्यसैले आदरणीय जनसमुदायहरू, हामीले भनेका छौँ, हिजो विगतमा 2051 सालको मध्यावधि चुनाव हुँदै गर्दा त्यतिखेर के अरे नेपाली काङ्ग्रेसको सरकार थियो र त्यतिखेर मध्यावधि चुनावमा हामी गयौँ। मध्यावधि चुनाव हुँदा अरुण थर्ड भन्ने योजना तपाईँ हामीले बुझेको, अरुण वरुण भन्ने हामीले सुनेको, त्यो योजना अमेरिकाको एनरल भन्ने कम्पनीलाई ठेक्का दिएर त्यो कम्पनीलाई त्यो बिजुली निकाल्न भनेर दिएको थियो। त्यसैले त्यो कम्पनीले काम सुचारू गर्दै गर्दा 2051 सालमा मध्यावधि चुनाव भइसकेपछि तत्कालीन त्यो एमालेका नेताहरूले अब खबरदार यो अरुण देऊ भने अब हामी हुने छैनौँ भन्दा अमेरिकाको एनरल भन्ने कम्पनी भागेर गयो। र मैले कहाँ जोड्न खोजेको भने आज त्यो अरुण थर्ड योजना यो नेकपा एमालेको सरकार भएको केपी ओलीले स्विच दबाएर त्यो अरुण योजना, अरुण थर्ड योजना चाहिँ अमेरिका इन्डियनको सटलज कम्पनीले दिनुभयो। आखिरी त्यतिखेर यो जुन योजना, यो बिजुली बनाउने योजना के रहेछ त भन्दा उपयुक्त हुने रहेछ। त्यतिखेर विरोधको बावजुद पनि बन्न सकेन र अहिले त्यो भएको छ। अब म तपाईँहरूलाई रोजगारको विषयमा भन्छु। एउटा नेपालमा मैले सुनेको थिएँ, कक्षा 8मा 9मा पढ्दै गर्दा नेपालमा 63,000 मेगावाट विद्युत छ भन्ने मैले सुनेको थिएँ, तर मैले अहिले पढ्दै।